हरेक वर्ष यो जिल्ला अहिलेसम्म निवारणको स्थिति, त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम मा कुष्ठरोगीको सङ्ख्या ल्याउन सकेको छैन। र साइनिङ अस्पताल आईएनएफ नेपाल बाँके चाहिँ बाँके जिल्लामा अवस्थित छ, नेपालगञ्जमा अवस्थित छ। र यो अस्पताल विशेष गरेर कुष्ठरोगको लागि कुष्ठरोगी बिरामीहरूको सेवामा समर्पित अस्पताल हो। यो अस्पतालमा हरेक वर्ष बिरामीहरू निकै उच्च सङ्ख्यामा पत्ता लाग्ने गर्छन् र गत वर्ष 174 जना नयाँ कुष्ठरोगी फेला परेका थिए विभिन्न जिल्लाको भने यो अहिले 2082-83 को 6 महिना हामीले पार गरेका छौँ र यो 6 महिनामा 86 जना नयाँ कुष्ठरोगी बिरामीहरू पत्ता लाग्नु भएको छ, जसमध्ये बाँके जिल्लाको अधिकांश रहनु भएको छ, त्यसको पछि बर्दिया जिल्लाको र यसै गरी अन्य जिल्लाको बिरामीहरू पनि हुनुहुन्छ। र यो अस्पतालमा मुख्य गरेर कुष्ठरोगको सेवाको साथसाथमा छाला सम्बन्धी समस्या भएको बिरामीहरू पनि आउनुहुन्छ र उहाँहरूले पनि सेवा लिने गर्नुहुन्छ। र हाम्रो
कुन कम्युनिटीमा सबभन्दा धेरै चाहिँ धेरै जसो यो देखिएको कुष्ठरोग चाहिँ फेला परेको छ?
अब बाँके जिल्लाको कुरा गर्ने हो भने धेरैजसो यो नरैनापुर गाउँपालिकामा अलिकति उच्च भएको देखिन्छ। तर समुदायको कुरा गर्ने हो भने मधेसी समुदायमा अलिकति सङ्ख्या बढी देखिन्छ। तर एउटा कुरा के पनि हामी बिर्सिनुहुन्न भने बाँके जिल्लामा मधेसी कम्युनिटी अलिकति बढी छ। अब कम्युनिटी नै बढी भएको, जनसङ्ख्या नै बढी भएको अवस्थामा त्यो कुष्ठरोगको बिरामीहरू पनि बढी हुनु स्वाभाविक कुरा नै हो। त्यो अर्थमा पनि होला। तर यही कारणले गर्दाखेरि मधेसी समुदायमा बढी छ भन्ने कुरा त्यस्तो एकदमै रिसर्च नै भइसकेको छैन, प्राप्त तथ्याङ्कको आधारमा मात्रै बोलेको हो, त्यो किसिमको हो। यद्यपि अन्य समुदायमा पनि, पहाडी समुदायमा, थारू समुदायमा पनि कुष्ठरोग पनि छ। त्यसकारणले सबै समुदायमा छ, तर सङ्ख्याको आधारमा बाँके जिल्लामा मधेसी समुदायमा अलिकति बढी भएको देखिन्छ।
भारतीय नागरिकहरू पनि बढी।
अहिले यो 6 महिनाको अवधिमा भारतीय नागरिकहरू चाहिँ 14 जना पत्ता लाग्नुभयो। 86 जना नयाँ कुष्ठरोगी बिरामीमा 14 जना चाहिँ भारतीय नागरिक हुनुहुन्छ। र नेपालगञ्ज बाँके यो साइनिङ अस्पताल भारत र नेपालको सीमा क्षेत्रमै छ। त्यसो भएको हुनाले धेरै बिरामीहरू भारतबाट पनि आउनुहुन्छ। हामीले दिने सेवाहरू सबै सेवाहरू दिने गर्छौँ र यहाँ अन्तरङ्ग सेवा पनि दिने गरिन्छ। अन्तरङ्ग विभागबाट लगातार रूपमा बिरामीहरूलाई सेवा दिइरहेको छ र यो विगत 6 महिनाको पिरियडमा 81 जना बिरामीलाई भर्ना गरेर हामीले सेवा दिएको छ।
मलाई एउटा सोध्न मन लागेको सर, अब यो कुष्ठरोग निवारण भइसकेको पनि झन्डै झन्डै डेढ दशक हुन लागिसक्यो नेपालमा। सन् 2010मा घोषणा भइसकेको थियो। त्यो घोषणा भइसक्दा पनि यो नयाँ नयाँ बिरामीहरू किन पत्ता लागिरहेछ? कहाँनिर चाहिँ यो होल छ भनौँ न?
हुन्छ, यहाँको प्रश्न एकदमै महत्त्वपूर्ण छ। 2010मा नेपाल देशले, नेपाल सरकारले कुष्ठरोगको क्षेत्रमा निवारणको अवस्था प्राप्त गर्यो भनेर डब्लुएचओलाई रिपोर्ट गर्यो। त्यो निवारणको अवस्था भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा कम कुष्ठरोगी बिरामी हुनु हो। तर त्यो राष्ट्रिय रूपमा नेसनल लेभलमा त्यो प्राप्त गरियो, तर प्रदेश स्तरमा अनि जिल्ला स्तरमा चाहिँ अहिले पनि निवारणको अवस्था प्राप्त गर्न सकिएको छैन। प्रदेश स्तरमा भन्ने हो भने मधेस प्रदेश, लुम्बिनी प्रदेश र सुदूरपश्चिम प्रदेश तिनवटा प्रदेशमा अहिले पनि प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी नै कुष्ठरोगीको सङ्ख्या छ भने जिल्लाको कुरा गर्ने हो भने करिबदेखि 15देखि 18वटा जिल्लाहरू अहिले पनि उच्च भार, त्यो भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी कुष्ठरोगीको सङ्ख्या भएको जिल्लाहरू छ। अब यो सङ्ख्या चाहिँ, जिल्लाको सङ्ख्या चाहिँ घटबढ हुने गर्छ, किनभने कुनै जिल्ला कुनै बेलामा अलिकति बढी केस आइडेन्टिफाई हुन्छ, कुनै जिल्लामा अलिकति कम हुन्छ, त्यसले गर्दा घटबढ हुन्छ। तर बाँके जिल्लाको अवस्था हेर्ने हो भने बाँके जिल्ला पहिल्यैदेखि अहिलेसम्म प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा उच्च नै कुष्ठरोगीको सङ्ख्या भएको जिल्ला हो। त्यसो भएको हुनाले बाँके जिल्ला चाहिँ अहिलेसम्म यो निवारणको अवस्था प्राप्त गरिसकेको जिल्ला होइन। अहिले पनि 2010मा देखि लिएर त्योभन्दा पहिलादेखि लिएर अहिलेसम्म यो जिल्लामा कुष्ठरोगको भार भनेको प्रति 10,000 जनसङ्ख्यामा एकभन्दा बढी नै रहिरहेको छ।
साइनिङ अस्पताल, कुष्ठरोग निवारण सङ्घ लगायतका विभिन्न गैर सरकारी सङ्घ संस्थाहरूले पनि यसमा धेरै ठुलो काम गरिरहनु भएको छ होइन। तैपनि यो न्यूनीकरणमा अलिकति च्यालेन्ज देखिराखेको छ। सरकारी नीतिमा कमजोरी छ अथवा हजुरहरूले काम गरिराख्दाखेरि के चिज चाहिँ अब बलियो बनाउनु पर्ने देख्नुहुन्छ?
अब एउटा कुरा हामीले के बिर्सिनुहुन्न भने जबसम्म यो समुदायमा कुष्ठरोग सर्ने प्रक्रिया जारी रहन्छ, कुष्ठरोगीको सङ्ख्या, कुष्ठरोगी बिरामीहरू भेटिराख्नुहुन्छ। अब के हुन्छ भने अब यो क्रमिक रूपमा बिस्तारै घट्दै जाने हो, एकैचोटि कुनै पनि अवस्थामा घट्दैन होइन। त्यसो भएको हुनाले त्यो बिस्तारै घट्दै जाने हो। अब यहाँले सोध्नु भएको प्रश्न एकदम जायज हो। साइनिङ अस्पतालले पनि यहाँ काम गरिरहेको छ, अन्य संस्थाहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि काम गरिराख्नु भएको छ। यसको बावजुद पनि बिरामीहरू, नयाँ बिरामीहरू भेटिराख्नु भएको छ। यसको मुख्य कारण एउटा त समुदायमा कुष्ठरोगको ट्रान्समिसन अथवा सर्ने प्रक्रिया जारी नै छ। अर्को कुरा समुदायमा अझै पनि जनचेतनाको कुरा पर्याप्त मात्रामा सबै समुदायको व्यक्तिहरूले बुझिसक्नु भएको छैन। कतिपय व्यक्तिहरू कुष्ठरोगको शङ्कास्पद लक्षण देखिए पनि उहाँहरू घरमै बसिराख्नुहुन्छ, समयमा परीक्षणको लागि आउनुहुन्न, समयमा निदान नभएपछि समयमा उपचार पनि पाउने होइन र उपचार नपाएको बिरामीहरूबाट यो सर्ने चाहिँ दर चाहिँ एकदमै बढी हुन्छ। त्यसो भएको हुना समुदायमा यदि कुष्ठरोगी बिरामीहरू हुनुहुन्छ, उहाँहरू पत्ता लागिसक्नु भएको छैन, उपचारमा आइसक्नु भएको छैन भने त्यस्तो बिरामीहरू कुष्ठरोग सार्नमा एकदमै सक्रिय हुन्छ। त्यस्तो बिरामीबाट कुष्ठरोग सर्ने सम्भावना एकदम बढी हुन्छ। त्यसो भएको हुनाले सकेसम्म छिटोभन्दा छिटो समाजबाट कुष्ठरोगी बिरामीहरू पत्ता लगाउनुपर्छ, उहाँहरूलाई उपचारमा ल्याउनुपर्छ। एउटा त्यो कुरा हामीले जानकारी राख्नुपर्ने हुन्छ, महत्त्वपूर्ण मान्नुपर्ने हुन्छ। अर्को कुरा सरकारी नीति नियमको कुरा गर्नुभयो। अब नीतिगत कुरा गर्ने हो भने नेपाल सरकारको कुष्ठरोगको सन्दर्भमा नीति एकदमै राम्रो छ। नेपाल सरकारले 2030 सम्ममा कुष्ठरोग मुक्त नेपाल बनाउने भिजन राखेको छ। अनि नेपाल सरकारको रणनीतिक योजना पनि छ, नेपाल सरकारको रोडम्याप पनि छ कुष्ठरोग मुक्त नेपाल बनाउनको लागि रोडम्याप पनि छ। यसको बावजुद पनि कार्यान्वयनको पक्षमा चाहिँ अलिकति कमजोरी देखिन्छ। यो किन कार्यान्वयनको कमजोरी छ भने पर्याप्त बजेट त्यसको विनियोजन हुँदैन। बजेट विनियोजन नभएपछि त्यसको कार्यान्वयन पनि हुने कुरो भएन। अनि भएको बजेटहरू पनि समयमा कार्यान्वयन भएन भने त त्यो गर्न सकिन्न। यो कुराहरू हो। र सपोर्टिङ पार्टनरहरू जो चाहिँ साझेदार संस्थाहरू हुनुहुन्छ, हामी छौँ, साझेदार संस्था र नेपाल सरकारसँग सहकार्यता छ नै, तर यसको बावजुद पनि नेपाल सरकारकै तर्फबाट पनि बजेट विनियोजन गर्ने अनि साझेदार संस्थाले गरिरहेको काममा तिनी बजेटहरू पनि छुट्याइदिने अलिकति सहयोग हुन्थ्यो। अनि सशक्त रूपमा सबै समुदायमा कुष्ठरोगहरू खोज पडताल गर्ने र उपचारमा ल्याउन सकियो भने बल्ल कुष्ठरोग मुक्त नेपाल बनाउनतिर अलिकति कदम अगाडि बढ्थ्यो जस्तो लाग्छ।
सरकारबाट जुन बजेट को कुरा गर्नुभयो नि हजुरले, त्यो बजेट चाहिँ के को लागि हजुरहरूलाई चाहिरहेछ?
हजुर। अब एउटा कुरा, यो कुष्ठरोग निवारण गर्ने विभिन्न क्रियाकलापहरूमध्ये कुष्ठरोग पहिचान, कुष्ठरोगको जटिलताको उपचार, कुष्ठरोगका बिरामीहरूको जुन सामाजिक आर्थिक अवस्थाको समस्या हुन्छ त्यस्तोमा रिहेबिलिटेसनका कुराहरू, यी यावत कुरा गर्नलाई विभिन्न कार्यक्रम गर्नुपर्ने हुन्छ, विभिन्न क्रियाकलापहरू सञ्चालन गर्नुपर्ने हुन्छ, जो चाहिँ साइनिङ अस्पतालले गरिरहेको छ। अब साइनिङ अस्पतालले गरिरहेको कामहरू जति पनि छ त्यो चाहिँ बाह्य निकायले प्रदान गरेको, दात्री निकायले प्रदान गरेको फन्डबाट सञ्चालित छ। अब नेपाल सरकार अथवा नेपालकै कुनै दात्री संस्था, कुनै दात्री निकायबाट फन्ड प्राप्त भयो भने त काम गर्न सहज हुन्थ्यो। विदेशी निकायबाट, विदेशी दात्री संस्थाबाट आइरहेको फन्डमा कहिलेसम्मको हामीले हाम्रो निर्भरता रहने त, कहिलेसम्म हामीले आशा गर्ने? विदेशी निकायबाट जो प्राप्त गरिरहेछ त्यो ठिक छ, त्यो आउनु पनि पर्छ, हाम्रो प्रयास पनि रहन्छ त्यो फन्ड प्राप्त गरेर सेवा दिने। तर नेपाल सरकारको आफ्नो पनि त दायित्व हो नि त। नीतिगत योजनामा नीति नियमहरू बनाएर मात्रै त्यतिले पुग्दैन होइन। त्यो बजेटहरू विनियोजन गर्ने, त्यो कार्यान्वयन गर्ने, साझेदार संस्थाहरू जसले काम गरिरहेछ उहाँहरूलाई थप सहयोग गरिदिने, फन्डबाट या औषधि दिएर या अन्य सहयोगी सामग्री दिएर अथवा नीतिगत रूपमा पनि सहयोग भयो भने साझेदार संस्थालाई पनि सहज हुन्छ, कार्यक्रम पनि अगाडि बढ्छ। त्यसो भएको हुनाले नेपाल सरकार र साझेदार संस्थाको सहकार्यता जरुरी छ र नेपालबाट कुष्ठरोग पूर्ण रूपमा हटाउनको लागि हामी सबैको सहकार्यता एकदमै जरुरी छ।
अब अन्तिम प्रश्न है सर, मलाई सोध्न मन लागेको अन्तिम प्रश्न के भने दात्री निकायको सहयोगबाट यहाँ चाहिँ उपचार निःशुल्क छ भनौँ न, जो बिरामीहरू हुनुहुन्छ उहाँहरू उपचार लिन आउनुभयो भने उहाँहरूलाई कुनै शुल्क लाग्दैन।
हजुर,
गत वर्ष 96 मतलब बिरामी 96 भेटिनु भयो गत वर्ष, यो वर्ष पनि 86 जना देखिसक्नु भएको छ। तर अहिले हाल उपचारमा 13-14 जना मात्रै हुनुहुन्छ। यो निःशुल्क उपचार पाएर पनि उहाँहरू किन आउनुहुन्न? लान्छना नै कारण हो कि अरू केही कारणहरू पनि छन्?
हुन्छ। पहिलो कुरा यो तथ्याङ्कमा अलिकति सच्याउन चाहन्छु। गत वर्ष हामीले 174 जना नयाँ कुष्ठरोगी बिरामी पत्ता लगायौँ, 74 एक वर्षभित्रमा।
174 हो,
अहिलेको यो 2082-83मा 6 महिनाभित्रमा हामीले 86 जना नयाँ कुष्ठरोगी बिरामीहरू पत्ता लगाएको छौँ।
86।
र जहाँसम्म यहाँको प्रश्न छ, यहाँले एकदम सही कुरा भन्नुभयो। कुष्ठरोग सम्बन्धित सबै सेवाहरू निःशुल्क छ। साइनिङ अस्पतालमा दिइने कुष्ठरोग सम्बन्धी सबै सेवाहरू निःशुल्क छ। तर यसको बावजुद पनि भर्ना हुने बिरामीहरूको सङ्ख्या किन कम भयो भन्ने यहाँको प्रश्न छ। हामीले के गर्छौँ भने बिरामी जबसम्म भर्ना हुन एकदमै आवश्यकता हुँदैन तबसम्म हामी भर्ना गर्दैनौँ। तर ओपिडीबाट, आउटपेसेन्ट डिपार्टमेन्टबाट दिइने सेवा सबै नै जारी रहन्छ। त्यसकारण यो बिरामीलाई आवश्यकता नभइकन भर्ना गरिदिनु भनेको बिरामीलाई घरबाट टाढा राखिदिने हो, उसको परिवारबाट टाढा राखिदिने हो, जुन चाहिँ राम्रो कुरो होइन। त्यसकारण सम्भव भएसम्म बिरामीको जटिलताको उपचार या अरू कुनै आवश्यकताको कुराहरू ओपिडीबाट दिन सकियो भने राम्रो, तर आवश्यकताको आधारमा बिरामीलाई भर्ना गर्ने हो, जुन चाहिँ हामीले गरिरहेको छौँ। अब एउटा कुरा त्यो हो। अर्को कुरा के पनि हो भने बिरामीहरू अलि टाढाबाट पनि यहाँ आउनुहुन्छ। जस्तै यहाँ भएको बिरामीहरू सबै बाँके जिल्लाको हुनुहुन्न, कोही बर्दियाको हुनुहुन्छ, कोही कर्णाली प्रदेशका विभिन्न जिल्लाहरूबाट हुनुहुन्छ, कोही लुम्बिनी प्रदेशको विभिन्न जिल्लाबाट हुनुहुन्छ, अनि कतिपय बिरामी त सुदूरपश्चिम प्रदेशको पनि हुनुहुन्छ।
ए,
त्यसो भएको हुनाले अलिकति टाढा त छ नि त, यो अस्पताल टाढा पनि छ। त्यस भएर उहाँहरूलाई अलिकति टाढा भएर पनि हुनसक्छ नआएको, अथवा जटिलताको समस्या त्यस्तो नभएर पनि हुनसक्छ नआउनु भएको।
कस्तो अवस्थामा भर्ना गरिन्छ सर?
मुख्य कुरा उहाँहरू कुष्ठरोगको बिरामीहरू एकचोटि कुष्ठरोग भइसकेपछि एउटा जटिलता आउने भनेको त्यसको रिएक्सन हो। त्यो भनेको कुष्ठरोगको रोगको रिएक्सन हो। रोगको रिएक्सन अब
औषधि युज गर्दा कि रोगले?
होइन, हामीले कसरी बुझ्नु पर्यो भने एउटा रिएक्सन चाहिँ रोगको कारणले आउँछ कुष्ठरोगी बिरामीमा।
त्यो भनेको धेरै गाह्रो भइसकेको?
हाम्रो होइन, हाम्रो शरीरमा इम्युनिटी पावर छ, अनि कुष्ठरोग लागेपछि त कुष्ठरोगको कीटाणु एन्टिजेन छ नि त शरीरभित्र, अनि त्यो चाहिँ हाम्रो इम्युनिटी पावरले कुष्ठरोगको कीटाणु अथवा कुष्ठरोगलाई फरक किसिमले उसले चाहिँ बाह्य तत्त्वको रूपमा लिन्छ र रिएक्ट गर्छ हैन। जस्तै तपाईँको घरमा कोही अन्जान व्यक्ति अरू कोही व्यक्ति आयो भने त तपाईँले पनि रिएक्ट गर्नुहुन्छ। त्यस्तै कोही मान्छेलाई कुष्ठरोग लाग्यो भने कुष्ठरोग जो एन्टिजेन भनौँ न, कुष्ठरोगको कीटाणु एन्टिजेन भयो, कुष्ठरोग एन्टिजेन भयो, अब त्यो चाहिँ हाम्रो इम्युनिटी पावरले, हाम्रो प्रतिरक्षा प्रणालीले ओहो यो त फरक चिज आयो, यो त मलाई हानि पुर्याउने चिज आयो भनेर उसले रिएक्ट गर्ने हो। त्यसलाई चाहिँ कुष्ठरोगको रिएक्सन भनिन्छ, जो चाहिँ टाइप 1 रिएक्सन, टाइप 2 रिएक्सन पनि भन्छ।
ए
हो, एउटा त्यो रिएक्सन भएर जटिलता आउँछ, एउटा समस्या त्यो। अर्को समस्या के पनि हुन्छ भने कुष्ठरोगको कारणले गर्दाखेरि नसामा प्रभाव पार्छ। नसामा प्रभाव परिसकेपछि त्यो बिरामी यदि समयमा पत्ता लागेको छैन भने, नसा बिग्रिसकेको छ भने त्यो बिरामीले खुट्टामा घाउ आउने समस्या आइरहन्छ। त्यसैले यो पनि एउटा जटिलताको कारणले आउँछ।
ए
अर्को चाहिँ नसामा प्रभाव परेको हुन्छ। नसामा प्रभाव परेको कारणले गर्दाखेरि लगातार लामो समयसम्म हिँडिराख्यो या आगो ताप्दाखेरि सेक्यो भने त नसा त सुन्नो हुन्छ, तर आगोले पोल्ने अथवा धेरै लामो समय हिँड्दाखेरि फोका पर्ने यस्ता समस्याहरू भएर त्यो घाउ हुने हुन्छ। त्यसैले त्यो जटिलताको कारणले पनि ओपिडीमा उपचार गरेर सम्भव छैन भने भर्ना गर्ने हो त्यस्तो।
ए
अर्को एउटा अवस्था जो चाहिँ औषधिको कारण, जो चाहिँ अरू रोगमा पनि हुन्छ, औषधिको कारणले गर्दा रिएक्सन हुने, त्यस्तो कुष्ठरोगमा पनि हुन्छ। यदि त्यस्तो भयो भने पनि हामीले भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ। त विशेष गरेर यिनी कुराहरू हो, कुष्ठरोगको रिएक्सन, घाउको कारण या औषधिको कारणले रिएक्सन या कुनै अन्य कारण जो चाहिँ भर्ना गर्न आवश्यक हुन्छ, त्यस्तो अवस्थामा बिरामीलाई भर्ना गरेर उपचार गर्नुपर्ने हुन्छ।
हस्, thank you sir, thank you so much.
हस्, हस्, धन्यवाद।